भएका सम्पूर्ण साथीहरूलाई म आगामी दिनको लागि बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र उज्यालो नेपाल पार्टीमा जुन साथीहरूको आज प्रवेश गर्नुभएको छ, विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, कङ्ग्रेस, एमाले, माओवादी लगायत र स्वतन्त्र रूपले व्यक्तित्व बनाएर बस्नुभएका साथीहरू प्रवेश गर्नुभएको छ। उहाँहरूलाई म एउटा विश्वास दिलाउन चाहन्छु, अबको बाटो, अबको विकल्प भनेको उज्यालो नेपाल पार्टी नै हो। यो पार्टी नै अबको यो देशको विकल्पको रूपमा स्थापित हुनेछ र यो पार्टी कुनै पनि शर्तमा हिजोको जस्तो अल्मलिने अथवा कुनै पार्टीमा गएर विलय हुने, मर्ज हुने कुनै हालतमा हुँदैन भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। यो पार्टी निरन्तर रूपमा रहिरहन्छ। यो पार्टीले अब यो देशको नेतृत्व गर्ने गरेर अगाडि बढ्छ। यो पार्टीसँग धेरै साथीहरू जोडिन सक्नुहुन्छ, यो धेरै अरू पार्टीहरू पनि समाहित हुन सक्नुहुन्छ, तर यो पार्टीको अस्तित्व मेट्ने गरेर हिजोको जस्तो जुन 12 दिनमा हामीले ठुलो गल्ती गरेका छौँ भनेका छौँ, कहिले गल्ती हुँदो रहेछ। सुरु सुरुमा हामी राजनीतिमा प्रवेश गरेपछि जुन निर्णय हामीले गऱ्यौँ त्यो गल्ती भएको थियो। अब त्यो गल्ती दोहोरिँदैन। उज्यालो नेपाल पार्टी उठिसकेको छ, अब दगुर्छ। त्यो भएको हुनाले तपाईँ विश्वस्त हुनुहोला, यो पार्टी निरन्तर अगाडि बढ्छ। र अर्को, म अब बाहिर रहनुभएका विभिन्न पार्टीका साथीहरू, विभिन्न इन्टेलेक्चुअल साथीहरू, स्वतन्त्र रूपमा रहनुभएका आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो पार्टीमा जोड्नको लागि आह्वान गर्दछु। अबको विकल्प, अबको बाटो, अब यो पार्टीले सबैलाई स्थान दिन्छ। यो पार्टीसँग जनताको अपार समर्थन छ, विश्वास छ र यहाँ नेतृत्व गर्ने ठाउँ खाली छ, आउनुहोस्, नेतृत्व गर्नुहोस्, अगाडि बढ्नु। म सबै पार्टीका जुझारु युवाहरूलाई, विशेष गरेर युवाहरूलाई आह्वान गर्छु, यो पार्टीमा जोडेर अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने म विश्वासका साथ आह्वान गर्दछु। साथै अब यो देशमा यो पार्टी जुन सिद्धान्त र विचार लिएर हामी आएका थियौँ, जुन विषयलाई उठान गरेर हामी आएका छौँ, पार्टीको नाम पनि हामीले उज्यालो नेपाल भनेर राखेर आएका थियौँ, त्यसको सान्दर्भिकता देशमा टड्कारो देखिएको छ। किन उज्यालो नेपाल? उज्यालो नेपाल भनेको बत्तीको उज्यालो भनेको हो? होइन, बत्तीको पनि उज्यालो हो, तर उज्यालो नेपालको धेरै ठुलो अर्थ छ। यो देशमा करिब 2600 वर्ष अगाडि गौतम बुद्ध जन्मेर शान्ति, दया, करुणा र संसारभरि उज्यालो, यो करुणाको उज्यालो, दयाको उज्यालो र संसारभरि एउटा दर्शन, शान्तिको दर्शन, जुन मध्यमार्गी दर्शन गौतम बुद्धले ल्याए, अहिले संसार त्यसबाट चलिरहेको छ। दुर्भाग्यवश नेपाल गौतम बुद्धको मध्यमार्गी बाटोमा शान्ति, सद्भाव, करुणा, दयामा चल्न सकेन। यो देशमा जहिले पनि एउटा फ्रस्ट्रेसन, एउटा निराशा, आशा समाप्त भएको देश, निराशामा परिणत भएको देश, आक्रोशमा परिणत भएको देशको रूपमा हिजो हामीले हिजोको शासकहरूबाट त्यो किसिमको आक्रोश, निराशा र जनताको जनताको मनोविज्ञानमा एउटा विकृत अवस्था देखिएर एउटा जेनजी आन्दोलन भएको थियो। त्यो आक्रोश, त्यो निराशाले गर्दाखेरि यो देशमा ठुल्ठुला आन्दोलन हिजोको समयमा पनि भएको थियो। जेनजी विद्रोहबाट 2 दिनमा सरकार परिवर्तन भएको अवस्था हो। धेरै महानुभावहरूले त्योभन्दा अगाडि पनि सडकमा आएर आफ्नो चाहिँ मृत्युवरण दिने अवस्था त्यो बेला पनि आएको हो। तर जुन हिसाबले एउटा देशमा परिवर्तन जेनजी आन्दोलनपछि आयो, दुई तिहाईको सरकार आयो र आम जनताले, आम समुदायले एउटा आकाङ्क्षा राखेर यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन होस् भनेर आकाङ्क्षा राखेर जुन परिवर्तन भयो र दुई तिहाईको सरकार पनि भयो, तर 3 महिनासम्ममा यो 3 महिनाभन्दा पनि 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो र आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। त्यो मानसिक तनावको सृजना मैले आज मात्रै भयो भनेको होइन, हिजो लामो समयदेखिको तनाव हो, त्यो फ्रस्ट्रेसन हो, निराशा हो। त्यो निराशालाई आशामा बदल्नको लागि अब केही हुन्छ, अब केही न केही काम अगाडि बढ्छ, देशमा समृद्धि हुन्छ, सामाजिक न्यायको हिसाबले गरिबले केही गर्न पाउँछ, गरिबको एउटा चाहिँ आवाज सुनिन्छ भन्ने अवस्था सृजना हुनु पर्थ्यो। तर अहिले सुकुम्बासी बस्तीहरूमा आत्महत्या गर्नुपर्ने स्थिति सृजना भयो। एउटा मानसिक तनाव लिएर सुकुम्बासी बस्तीहरूमा मानवीय हिसाबले एकदमै दर्दनाक अवस्थामा आज सुकुम्बासीहरू बस्नु परेको अवस्था छ। हामीले भनेका थियौँ व्यवस्थित गर्नुपर्छ, पहिला व्यवस्थित गरौँ अनि त्यसपछि सुकुम्बासी सारौँ। हामीले सार्नु हुँदैन पनि भनेका थिएनौँ। व्यवस्थित गरौँ, हामीलाई समय छ, 5 वर्षको सरकार हो। आजको आजै घर भत्काउनु पर्ने अवस्था होइन। आज घर भत्काएर अर्को चाहिँ होल्डिङ सेन्टरमा गएपछि त्यो होल्डिङ सेन्टरमा हिजो हेर्नुहोस् त, बाढीले सबै चाहिँ त्यो होल्डिङ सेन्टरमा बाढी पसेको अवस्था छ। र सुकुम्बासीहरू आजै हट्नुपर्ने, भोलि नै हट्नुपर्ने, खान नपाउने अवस्थामा यो देशमा सरकारलाई 2 वर्ष 3 वर्ष त्यो सुकुम्बासीलाई पाल्नलाई पनि केही अप्ठ्यारो छैन। सरकारलाई यति खाना लाउन दिनको लागि अप्ठ्यारो अवस्था होइन। आम जनताको पनि भावना हेर्नुपर्छ भन्ने कुरा हो। हिजो मात्रै एउटा गणेश नेपाली भन्ने भाइले आत्महत्या गर्नु पर्यो। त्यसको परिघटना, त्यो घटना हिजोको मात्रै घटनाले भयो भन्ने म त्यसमा चाहिँ पूर्ण रूपले विश्वास गर्न चाहन्न, किनभने त्यो निराशा हिजो पहिलेदेखि नै निराशाको बादल, विभिन्न रोजगारीको अवसर प्राप्त नभएर र ऋणको भारी बोक्नुपर्ने अवस्था भएर सामाजिक र आर्थिक तनाव, मानसिक तनावले गर्दाखेरि एउटा घटना घट्यो। त्यो घटनालाई तुरुन्तै त्यसको रियाक्सन आयो र तुरुन्तै एउटा होनहार युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन।
हरेक नेपाली जनताको मन मस्तिष्कमा तल्लो स्तरको जनता, गरिब निमुखा जनताले पनि यो देशमा बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ र हरेक व्यक्ति व्यक्तिको अनुहारमा उज्यालो ल्याउनुपर्छ र हरेक व्यक्तिको अनुहार जबसम्म उज्यालो हुँदैन यो देश समृद्ध हुँदैन भनेरै हामीले उज्यालो नेपाल पार्टीको नाम उज्यालो नेपाल राखेको हो। हरेक व्यक्तिलाई उज्यालो बनाउनुपर्छ, अनुहार अनुहारमा उज्यालो ल्याउनुपर्छ भनेको हरेक व्यक्तिलाई मानसिक तनावबाट मुक्त गर्नुपर्छ, त्यो भनेको रोजगारी दिनुपर्छ, त्यो भनेको समृद्ध हुनुपर्छ, सामाजिक हिसाबले र आर्थिक हिसाबले सम्पन्न हुनुपर्छ। त्यो नै उज्यालो नेपाल पार्टीले गर्न खोजेको, गरिब जनतालाई माथि ल्याउन खोजेको हाम्रो आधारभूत कुरा नै त्यही हो। त्यही भएर हामीले सामाजिक न्याय, समृद्धि र सुशासनको विषयलाई प्राथमिकता दिएर हामी अगाडि आएका हौँ। तसर्थ हामीले बुद्धको एउटा दर्शन, एउटा मध्यमार्गी दर्शन, जहाँ एउटा समस्या हुन्छ, आक्रोश हुन्छ, सबै हुन्छ, तर त्यसको समाधान खोजेर जानुपर्छ, सबैलाई एउटा समान व्यवहार गरेर जानुपर्छ भन्ने हामीले यदि गर्न सक्यौँ, समाजले गर्न सकेनौँ र सरकार सबैको अभिभावक हो, सरकारले यदि त्यसरी चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्न सकेन भने अप्ठ्यारो हुन्छ, देशमा अप्ठ्यारो हुन्छ, आक्रोश हुन्छ। त्यो आक्रोशले फेरि पनि अर्को जेनजी आन्दोलन जस्तै जेनजी विद्रोह, अर्को टाइपको विद्रोह जन्मन सक्छ। त्यस्तो नहोस्। आजको सरकारलाई, दुई तिहाईको सरकारलाई हामीले सुझाव दिन्छौँ, उहाँहरूलाई हाम्रो विनम्रतापूर्वक सुझाव हो। उहाँहरूसँग दुई तिहाई छ, देशलाई समृद्ध बनाउनुहोस्, एउटा मानवीय व्यवहार देखाउनुहोस् र करुणाको पनि महत्त्व छ, करुणा देखाउनुहोस् र यो देशलाई समृद्ध बनाउनलाई सबैको अभिभावकत्व लिएर सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुहोस्। यो देशमा रोजगारी सृजना गर्ने काम गर्नुहोस्, यो सबै लगानीको वातावरण सृजना गर्नुहोस्। यो देशमा धेरै ठुल्ठुला काम गर्न सक्ने अवस्था छ, त्यतातिर ध्यान दिनुहोस्, न कि हामीले द्वन्द्व फेरि पनि निम्त्याउने अवस्थातिर धकेल्ने काम नगरौँ। हाम्रो विनम्रतापूर्वक अहिलेको सरकारलाई 5 वर्ष चलोस्, अगाडि बढोस् र उहाँहरूले राम्रोसँग काम गरोस् भन्ने नै हाम्रो सुझाव हो। तर यो अवस्थाले, अहिलेको अवस्थाले हेर्दाखेरि द्वन्द्व फेरि पनि चाहिँ सृजना हुने अवस्था सृजना हुने देखिन्छ। यस्तो अवस्था नआओस्। जहिले पनि हामी हिजो चाहिँ राजनीतिक प्रतिशोध भन्थ्यौँ। यदि हिजो राजनीतिक प्रतिशोध हो भने त्यो राजनीतिक प्रतिशोध आज पनि हुने हो अथवा प्रतिशोधपूर्ण व्यवहार आज पनि गर्ने हो भने हामीले कसरी फरक देखाउने? हामी हिजोभन्दा फरक छौँ, नयाँ छौँ, कसरी भन्ने? त्यो भएको हुनाले अब उज्यालो नेपाल पार्टी भनेको हामीले सुशासन, समृद्धि, सामाजिक न्याय, सामाजिक न्याय भनेको सबैलाई समान व्यवहार गर्नुपर्छ। सामाजिक अधिकारको मात्रै कुरा होइन, वर्गीय समानता भनेको सबै एकै हुनुपर्छ भन्नेको होइन, तल्लो जनतालाई पनि माथि ल्याउनुपर्छ। हामी समाजवादको कुरा ठुल्ठुला गऱ्यौँ। हिजो समाजवादका ठुल्ठुला कुरा गर्नेहरूले कहिले पनि समाजवादको कुरा गरेन। श्रमिकको कुरा गर्नेले व्यवहारमा कहिले पनि लागू भएन। श्रमिकको कुरा गर्नेले श्रमिकको काम गरेन, पुँजीवादको कुरा गर्नेले पुँजीको कुरा गरेन, खालि दलालीकरण मात्रै भयो यो देशमा। त्यो भएको हुनाले श्रमिक र पुँजी दुइटै मिलाएर यो देशको रिसोर्स, यो देशको जति पनि हामीसँग साधन स्रोत छ, ऊर्जा छ, हाइड्रो पावर छ, हामीसँग कृषि छ, सबै चिजलाई हामीले मिलाएर देशलाई समृद्ध बनाउनुपर्छ। गरिब र धनीको बिचको खाडल चाहिँ कम गर्नुपर्छ, धेरै कम गर्नुपर्छ, जसले सबैमा एउटा उज्यालो, मनमा उज्यालो आओस् भन्ने हिसाबले उज्यालो नेपाल पार्टी जन्मेको हो। त्यसको आर्थिक क्रान्तिको मोडल भनेको के हो? अहिलेको आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणको मोडल भनेको उज्यालो नेपाल पार्टीले अब ग्रिन रेभोल्युसन गर्छु भनेका छौँ। ग्रिन रेभोल्युसन, हरित क्रान्ति गर्छु भनेका छौँ।
हरित क्रान्ति गरेर यो देशको आर्थिक रूपान्तरण गर्छौँ भनेका छौँ। हरित क्रान्ति भनेको के हो? हरित क्रान्ति अहिलेको विश्वमा गर्नु, अहिले चलिरहेको अहिले विश्व यो वातावरणीय हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले कसरी हरित बनाउन सकिन्छ, नेपाल पूर्ण रूपले हरित हुन सक्छ र हरित क्रान्ति नै नेपालको विकासको एउटा मोडल हो। हामी जलविद्युत, कृषि, पर्यटन सबै क्षेत्रमा हरित क्रान्ति गर्न सक्छौँ। त्यो मोडल नै उज्यालो नेपाल पार्टीले अगाडि बढाएको मोडल हो। हरित क्रान्ति गरेर यो देशको समृद्धि, यो देशलाई चाहिँ आर्थिक रूपान्तरण गर्ने बाटोमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ उज्यालो नेपाल पार्टी भनेको अरू पार्टीभन्दा फरक किन? किन भन्दाखेरि हामी काम गर्छौँ, डेलिभरी दिन्छौँ र जनतालाई जे गर्छौँ त्यो बोल्छौँ, तर नगर्न नसक्ने, गर्न नहुने काम बोल्दैनौँ। हिजो चुनावको बेलामा सुकुम्बासीलाई डोजर आयो भने म छाती थाप्छु भन्ने, भोलिपल्टै सुकुम्बासीको बस्ती हटाइदिने र एउटा कुरा गर्ने अर्को काम गर्ने काम हामी गर्दैनौँ। तसर्थ उज्यालो नेपाल पार्टी भनेको हामी डेलिभरी दिने, सुशासन दिने र जनताको लागि, देशको लागि काम गर्ने पार्टीको रूपमा हामी स्थापित हुन्छौँ। र अब मैले यति छोटोमा कुरा राखेर थोरै कुरा पार्टीको कुरा पनि गर्नुपर्नेछ। अब पार्टी हामी विस्तारको चरणमा छौँ। गाउँपालिका वडासम्म हामी पार्टी विस्तारको चरणमा छौँ। हामीले चाहिँ सम्पर्क मञ्चहरू गठन गरिरहेका छौँ। पालिका स्तरमा सम्पर्क मञ्च गठन गर्ने भनेको उज्यालो नेपाल पार्टीले मात्रै होला। यो नयाँ अभ्यास हामी गरिरहेका छौँ। हामी जिल्ला मात्रै गठन गरिरहेका छैनौँ, पालिकासम्मको काठमाडौँ सम्पर्क मञ्च गठन गरिरहेका छौँ। अब पदाधिकारीमा बस्ने साथीहरूले अब उज्यालो नेपाल पार्टीलाई माथि ल्याउनको लागि तपाईँहरूले यो जुन सदस्यता वितरणको कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढ्नुहोला। आज जति पनि यहाँ साथीहरू हुनुहुन्छ सबैले सदस्यता कार्ड बनाएर मात्रै जानुहोला। हाम्रो अनलाइनमा सदस्यता बनाउन सकिन्छ, डिजिटल कार्ड बनाउन सकिन्छ, सबैले सदस्यता बनाउन सिक्नुहोला। हाम्रा केन्द्रीय सदस्य, हाम्रा जिल्लाका र प्रदेशका सम्पूर्ण साथीहरू हरेकले आफूले पहिला सिक्नु पर्यो र अरूलाई सिकाउनु पर्यो। र हामी चाहिँ पार्टी विस्तार गर्छौँ, धेरै अगाडि बढ्छौँ भन्ने, तर एउटा सदस्य पनि नबनाउने हो भने त्यो कुरा मात्रै हुन्छ। हामी काम गर्ने पार्टी, त्यो भएको हुनाले हरेकले सदस्यता बनाउनु होला। गाउँ गाउँमा सदस्यता वितरण नै उज्यालो नेपाल पार्टीको एउटा क्याम्पेन हुन्छ, एउटा ठुलो क्याम्पेन हुन्छ। हामी पदाधिकारी कमिटीहरू त गठन गर्छौँ, तर जनतासँग सम्म पुग्ने एउटा माध्यम भनेको सदस्यता वितरण हो। सदस्य वितरण हामी नयाँ पार्टी भएको हुनाले सदस्यता वितरणलाई व्यापक रूपमा प्राथमिकता दिनुहोला भन्ने मेरो अनुरोध छ। र जिल्लामा अब बाँकी जिल्लाहरू, बाँकी गाउँपालिका र वडासम्म चाहिँ हाम्रो कमिटीहरू गठन गर्नलाई अब ढिलो नगरिकन त्यतातिर पनि अगाडि बढ्नुहोला। अब रामेछाप जिल्लाका पालिका र जिल्ला उज्यालोको किल्ला हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरूले उज्यालोको किल्ला बनाउने गरेर अगाडि बढ्नुहोला। र अब जनताको विश्वास र माया हामीप्रति फर्किसकेको छ। अब देशका विभिन्न ठाउँमा म पुग्दाखेरि सबैले अब उज्यालो नेपाल पार्टी नै अबको विकल्प हो भनेर धेरै ठाउँमा प्रवेशको कार्यक्रमहरू हामीले भ्याइ नभ्याइ गरिरहेका छौँ। हामीले भन्ने गरेका छौँ पुराना साथीहरूलाई पनि, पुरानो पार्टीका साथीहरूलाई जो राम्रा साथीहरू हुनुहुन्छ आउनुहोस्, अगाडि बढौँ, सँगै अगाडि बढौँ। उज्यालो नेपाल पार्टी हिजो हामी केही पनि थिएनौँ, तर अब हामी देशभरि विस्तार गर्दैछौँ। मैले एउटा उदाहरण दिने गरेको छु। एउटा हाम्रो यो एउटा किरा छ नि, यो यार्सा गुम्बा भन्ने किरा, यार्सा गुम्बा भन्ने किरा, त्यो किरा भनेको चाहिँ यो जुसिली किरा छ नि, यो हिमालतिर झुसिली किरा बर्खायाममा जमिन मुनि बस्ने झुसिली किरा, त्यो झुसिली किराको एक कुनामा त्यो के अरे ढुसी लाग्दो रहेछ, त्यो ढुसी राम्रो ढुसी लाग्दो रहेछ। त्यो झुसिली किरा हो, त्यो हेर्दा पनि बाहिर बोक्रा ठ्याक्कै झुसिली किरा हुन्छ, किरै हो। तर त्यो किरा चाहिँ त्यो साइन्टिफिक कुरा हो, फेरि यो बनाएको कुरा होइन। त्यो किराभित्र त्यो तत्त्व जुन फर्मेसन हुन्छ त्यसले बिस्तारै त्यो झुसिली किराभित्रका झुसिलीका भित्रको अङ्ग, भित्रको पार्ट चाहिँ अर्कै किसिमले एउटा शक्तिवर्धक औषधिको रूपमा, हर्बलको रूपमा डेभलप गर्दै गर्दै गएर प्लान्टको रूपमा बाहिर निस्किन्छ र जाडो याममा त्यो बाहिर आउँछ र त्यसलाई चाहिँ त्यो चाहिँ हरेकले खोजेर त्यो जमिनबाट निकालेपछि त्यो एकदमै शक्तिवर्धक हुन्छ। पहिला त झुसिली किरा हो त्यो, तर झुसिली किराको पछि चाहिँ त्यो झुसिली किराको बोक्रा मात्रै हुन्छ। त्यो बोक्राभित्रको जुन शक्तिवर्धक चिज बनेको छ, हामी उज्यालो नेपाल पार्टी पनि त्यो झुसिली किराको शक्तिवर्धक चिजको रूपमा परिणत हुँदैछ। हामी सानो भएर छिरेका छौँ। अब त्यो बोक्रा मात्रै रहन्छ। अब बोक्रा मात्रै रहने ठाउँमा बस्ने कि अब यो शक्तिमा आउने भन्ने कुरा चाहिँ साथीहरूले चाँडै सोच्नु होला भन्ने मेरो अनुरोध छ। अब धेरै पार्टीहरू बोक्रा मात्रै रहनेवाला छ। अब बोक्रामा नबस्नु होला, मेन स्ट्रिम पार्टीमा आउनु होला भन्ने मेरो अनुरोध छ। यहाँहरूलाई फेरि पनि धन्यवाद र शुभकामना व्यक्त गर्दै उज्यालो नेपाल पार्टीको हाम्रो लिखु तामाकोशी गाउँपालिकाले जति पनि यो कार्यक्रम गर्नुभयो, आजको कार्यक्रम एउटा गाउँपालिकाको कार्यक्रम एकदमै राम्रोसँग लामो समय भयो, तर कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा रामेछाप जिल्ला र लिखु तामाकोशी गाउँपालिकाका सम्पूर्ण साथीहरू र हाम्रा केन्द्रीय समितिका र प्रदेशका साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा सानो सुझाव मेरो, हामीले अलिकति फरक चाहिँ देखाउनु पर्नेछ। कार्यक्रमलाई छोटो कसरी बनाउने भन्ने कुरा चाहिँ अलिकति हामीले एक्सर्साइज गर्नुपर्छ। छोटो कसरी बनाउने त्यो ततिर हामीले ध्यान दिएर आगामी कार्यक्रमहरू छोटो बनाउनतिर लागौँ भन्ने सुझाव दिँदै म बिदा हुन्छु।
गणेश नेपालीको आत्मदाहबाट मृत्यु भयो। उहाँलाई हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली र परिवारलाई हार्दिक संवेदना छ। अब साथीहरूले भन्नुहुन्छ त अलिक कडै बोल्छस्, अलिक कम बोल्नु भनेर भन्नुहुन्छ। समय परिस्थिति त्यस्तै छ, जे देख्यो त्यही बोल्नै पर्छ, त्यो बाध्यता हो। र तपाईँहरूलाई मैले यो गणेश नेपालीको कुरो गर्दै गर्दा र उज्यालो नेपालको किन उज्यालो नेपाल पार्टी नै हामीलाई चाहियो भनेर भन्दा यसका दुईटा चिजहरू छन्। विगतका राजनीतिक पार्टीहरूले गरेका उपद्रव, उनीहरूले गरेका भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यी सबै देखेर जनताहरू वाक्क भए। जनताहरू वाक्क भएर जब बेला बेलामा काङ्ग्रेसले गरेन, त्यो पछि कम्युनिस्ट चाहियो, एमाले चाहियो, एमाले गरेन, त्यो पछि को चाहियो, फेरि माओवादी चाहियो, त्यो पछि को चाहियो भन्दै जेएनजीको आन्दोलनसम्म आयो। र मैले यसलाई क्रान्ति भन्दिनँ। यो जुन किसिमले आएको छ साथीहरू, त्यो निर्ममतापूर्वक भन्नुपर्छ, यो जसरी एल्गोरिदमबाट आएको छ यो त्यसै गरी जाने हो। तपाईँहरूले देखिहाल्नुभयो उहाँहरूको गतिविधि व्यवहार एउटा सामन्तीको भन्दा कम छैन। किनभने एउटा पठाओ राइडर पार्किङमा राख्दा व्हिल लगाएर 10,000देखि 50,000सम्म तिर्नुपर्ने, यो कुन राष्ट्रमा छ?
विदेशको कल्पना यहाँ गरेर हुन्छ? विदेशको कल्पना गर्ने यहाँ हो, विदेशको कल्पना गर्ने भए विकासमा पनि विदेशको कल्पना गर्नु पर्यो। अनि राज्यलाई पैसा उठाउनु छ भन्दैमा मजदुर किसान सबैलाई मारेर तिनीहरूलाई चाहिँ अन्याय अत्याचारमा पारेर अनि राज्यको ढुकुटी भर्ने, अरू ठाउँ पाएन। र यस्तै कारणले गर्दाखेरि अब यो सरकारको दुई विकेट गइसक्यो। एक विकेट सुकुम्बासीलाई रातारात लखेट्यो, त्यहीँ गयो। अर्को विकेट गणेश नेपालीहरू जस्ता दिन दहाडै आगो लगाएर मर्ने बनायो। अब यो सरकारले जनताको लागि काम गर्छ भनेर सोच्ने, यो पक्का पनि अब तपाईँ हामीले सोच्ने, तपाईँ हामीले हेर्दा, तपाईँहरूले देख्दा छर्लङ्ग दिनको घाम जस्तै छ भने यसको बदलामा को आउने? यसको बदलामा हामी आउने। अब आउने चुनावमा साम दाम दण्ड भेद सबै लगाएर हामी दुई तिहाई मत ल्याउने। र अब आउने चुनाव छ, अब आउने चुनावमा, प्रदेशको चुनावमा, स्थानीय चुनावमा अब हामी तपाईँहरू सबै लाग्नुपर्छ। अब हामीले भाषण गरेर हुँदैन, अब काम गर्ने हो। भनेपछि नि काम अनुसारको कमाइमा भाग हुनुपर्छ, काम गर्ने हो। तपाईँ हामीले एउटा रेस्टुरेन्टमा, एउटा होटलमा, एउटा चाहिँ चिया पसलमा गएर बस्दा पनि यो देश कसले बनाउँछ भनेर कसैले बहस गर्यो भने यो देश उज्यालो नेपाल पार्टीले बनाउँछ भनेर हामीले बहस गर्न सक्नुपर्छ। तब उज्यालो नेपाल पार्टी माथि उठ्छ। अर्को कुरो, हामी पार्टी सङ्गठन बनाउन जाँदा एमाले, काङ्ग्रेस र माओवादीका साथीहरूलाई जस्तो जनताले लखार्दैनन्। अहिले तिनीहरूको बारेमा गफ गर्यो भने ए फलानु यस्तो यस्तो यहाँ भयो त भनेर त्यहाँ बस्न दिँदैन। तर हामीले हाम्रो अध्यक्षको बारेमा बोल्यौँ भने अब बाँकी उहाँ मात्रै हो, अरू सबैले देखिहाल्यौँ, भोट हालेकै हो, दुई तिहाई दिएकै हो। स्थिति यस्तो अहिले चाहिँ कोही झुन्डेर मर्ने, कोही हाम फालेर मर्ने र कोही चाहिँ आगो लगाएर मर्नुपर्ने स्थिति आयो। म आज बिहान ट्याक्सी चढेर हस्पिटल गएको थिएँ, पाटन हस्पिटल। बाटोमा जाँदाखेरि गफ भयो। अनि अब त सर मातन नकमाउने भयो, जहाँ पायो ती ट्याक्सी त अलिकति के के पनि हुइलक लगाइदिन्छ, लगाएपछि अब 10,000देखि 30,000सम्म 50,000सम्म तिर्नुपर्छ। दिनमा कमाइ कति हुन्छ त? 1,500 2,000 रुपियाँ 1,000 रुपियाँ होला। बालबच्चा केले पाल्ने, छोराछोरी केले पढाउने? भनेपछि यो सरकारले हामीलाई विस्थापित गर्न खोजेको। र अब झिनो आशा छ, म यो पार्टीको भनेको पनि छैन उसलाई, अब झिनो आशा छ। अब कुलमान सर हुनुहुन्छ, उहाँले गर्नुभयो भने गर्नुभयो, भएन भने यो देश डुब्छ। अब कसैले यसलाई यो न यो पशुपतिनाथले बचाउँछ, न कसैले बचाउँछ, कसैले पनि बचाउँदैन। बचाए कुलमान घिसिङले बचाउँछ। सत्य तथ्य मैले जे जे त्यहाँ सुनेको मैले तपाईँहरूलाई त्यही कुरो भनेको हो यहाँ। अब कसैले गर्दैन। अब कम्युनिस्ट भन्नेहरू पनि अब साथीहरू कतिजना कम्युनिस्टबाट यहाँ आउनु भएको छ, म पनि त्यहीबाट आएको हो। अब 45 वर्ष कम्युनिस्टमै थिएँ म। र कम्युनिस्टमा भन्ने गर्छ नि, समाजवाद हुँदै साम्यवादमा जाने, त्यो झुटो प्रचार प्रसार हो क्या? तपाईँ हामीलाई त भुल भुलाइमा राखेको हो क्या? तपाईँ हामीले यति कुरा त बुझ्नुपर्छ। साम्यवाद भने के, समाजवाद भने के? समाजवादको बाटो त हाम्रो अध्यक्षले सुरु गरिसक्नु भएको छ कामबाट। किनभने जति बेला उहाँ एमडी हुनुहुन्थ्यो 18 घन्टाको लोड सेडिङ त उहाँले छुटाइदिनु भयो नि, त्यो चाहिँ काम होइन। समाजवाद त काम गरेर देखाउने हो। समाजवाद भनेको गफ गर्ने होइन।